TV.
काउलीबुढि वा वा काउलीबुढि, काउलीबुढि वा वा काउलीबुढि, काउलीबुढि सो, काउलीबुढि सो। अब नमस्कार भन्छु सबैजनालाई। अब देश विदेशमा बस्नु भएका सबैजनालाई फेरि पनि यो बुढीको नमस्कार। काउलीबुढि सो ल्याएर म आइसकेँ। आज तपाईँले गजबको मान्छे ल्याएको छु, छक्क परेर बस्नु भएको छ होला। अब को आउनु भएको छ भनेर देख्नुभयो भने फेरि ठगलगै ढल्नु होला नि, चिन्ता लिनु पर्दैन। अब यस्तो राम्रो मान्छेलाई देखेपछि अब सबैको आँखा यतैतिर जान्छ। आज काउलीबुढि सोको पहिलो श्रृङ्खलामा मैले एकदमै गजबको गायक हुनुहुन्छ, नायक भन्नुपर्छ, गायक भन्नुपर्छ, चाहिने फिल्म पनि त्यस्तै खेल्नुभएको छ, गीत पनि त्यस्तै गाउने मेरो हजुर नारायण गोपाल, एकदमै नारायण गोपाल भन्दा हुन्छ। अब यहाँलाई स्वागत छ रामकृष्ण ढकालजी।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
कति राम्रो भएर आउनु भएको त नि,
होइन, त्यस्तो केही छैन, एकदम सिम्पल।
साह्रै राम्रो मुसुक्क हाँसिदिने, परि आए पिरती घाँसिदिने होइन त
एकदम हाम्रो कार्यक्रमको हाम्रो सञ्चालक हाम्रो एकदम तरुनी बजैलाई
मेरो बाबै। अब हजुरभन्दा त बुढै हो, कहाँको तरुण भन्नु हजुर।
होइन, यस्तो राम्रो फिगर भएको होइन, अनि चाउरी नपर्या बुढीलाई देखे भएर मैले चाहिँ नि
त्यसो हो, अब चाउली पर्थ्यो होला। अब बुढाले अब जे होस् अब राम्रा राम्रा कपडा ल्याएर चाहिने दुध सुध खाएर दही सही खाएर गाला पुट्टुमा बनाइछु। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म चाहिँ नि मेरो आवरण भन्ने एउटा एल्बम आएको छ बजारमा। त्यो एल्बमको चाहिँ नि केही भिडियोहरू बनेर आइसकेको छ। हाम्रो धेरै श्रोता दर्शकले होइन हेरिरहनु भएको छ र अत्यन्तै राम्रो रेस्पोन्स छ। अब त्यसको म प्राय भनौँ न त्यसको सबै भिडियो बनाउने पक्षमा छु र अहिले त्यसको भिडियो बनाउने कामहरू भइरहेछ। अलिकति आवरणको प्रमोसनमा छु अनि अलिकति अब यो इङ्ग्लिस न्यु इयर आइरहेछ अनि अलिकति सोको लागि नेपालको मेरो टुरहरू छ। मेरो जस्तै त्यो एल्बमलाई टाटा मोटर्सले स्पोन्सर गरेको थियो। टाटासँगको एउटा चाहिँ नि प्रमोसनल टुर छ नेपालको, एउटा अर्को पनि कार्यक्रमको टुर छ।
हजुर हजुर हजुर, एकदमै।
अगडम बगडम।
भनेपछि व्यस्त हुनुहुन्छ। भनेपछि अब चाहिने पछिल्लो समयमा नाति बाउको गीत अलिकति कम सुन्न पाइयो नि, किन होला हजुर? पहिलाको जस्तै गुरुङ गुरुङ आउनु पर्यो नि त।
अब यस्तो छ, वास्तवमा म म्युजिकमै छु। मेरो काम भने पनि मेरो हबी भने पनि म्युजिक नै हो। तर अब अहिले अलिकति मलाई लाग्छ यो वातावरण र समय पनि अहिले यस्तो पनि भइरहेछ कि मलाई कता कता लाग्छ कहिलेकाहीँ हाम्रो सुन्ने मान्छेभन्दा गाउने धेरै भयो कि जस्तो पनि लाग्छ। र एकदमै धेरै मिडियाहरू छ, धेरै नेटवर्कहरू छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले गरेको चिजहरू पनि त्यो श्रोताले थाहा नपाउने जस्तो पनि, जस्तो पहिला काम गर्दाखेरि भनौँ न भिडियो नै नबनाए पनि त्यो एल्बम सबैले सुन्ने थाहा हुने हुन्थ्यो। आजकल अब एल्बम निस्केको पनि मान्छेलाई थाहै हुँदैन। जुन चाहिँ भिडियो आयो त्यो भिडियो युट्युबमा आयो भने, टेलिभिजनमा आयो भने त्यो थाहा हुन्छ। एल्बम निस्केको कुराहरू त्यति हुँदैन। त्यसले गर्दाखेरि पनि त्यस्तो लागेको हो। तर म त एकदमै एक्टिभली म म्युजिकमै छु र म्युजिकमै म रहन्छु।
साह्रै मिठो गाउनुहुन्छ। अब प्रश्न गरिहालौँ, अब बुढो मान्छे किन चुप्प लाएर बसौँ भनेर म पनि ठ्याङठुङ सोध्न मन लाग्यो। अनि कहिलेदेखि सुरु गर्नुभयो? सानैदेखि गीत गाउनुहुन्थ्यो कि अलि ठुलै भएपछि गाउनुभयो?
मैले सुरु चाहिँ अलिक सानैबाट गरेँ। मैले करिब 5-6 वर्षको उमेरदेखि गाउन थालेँ र हजुर त्यसपछि 10 वर्षमा त मैले पहिलोचोटि स्टेजमा पर्फर्म गरेको थिएँ।
राम राम, त्यति बेलादेखि गाउनुभयो? ओहो, साह्रै राम्रो।
र त्यसपछि 12 वर्षको उमेरमा मैले एकल कार्यक्रम गरेँ ढकाल सुमधुर साँझ भन्ने। त्यसको बिचमा मैले काठमाडौँका धेरै कलेजहरूमा ल क्याम्पसबाट सुरु गरेर मैले प्राय प्राय सबै काठमाडौँको कलेजहरूमा मैले कार्यक्रम गरेँ। र एकल कार्यक्रम गरेपछि मेरो एउटा एल्बम निस्केको थियो त्यो बेलामा ढकाल सुमधुर साँझ भन्ने। त्यो एकदमै भनौँ न धेरै श्रोताहरू दर्शकहरूको त्यो घर घरमा चाहिँ पुग्यो। र त्यसपछि निरन्तर रूपमा अब गर्दै आएको धेरै भइसक्यो। करिब करिब 27-28 वर्ष म्युजिकमा मैले बिताइसकेँ र अब भनौँ न धेरै समय बिताउनु बाँकी नै छ।
अब सबैको मन मुटुमा टुक्रुक्क पारेर बस्न सफल रामकृष्ण ढकाल पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ। चस्मा लाउनु भएको, मुसुक्क हाँस्नु भएको, मेरो आमै कति राम्रो तरुण अवस्था भेटा भए मैले पनि पछि लाग्नु बेर रहेनछ भनौँ न, होइन? के लाग्छ? अब मलाई पनि साह्रै मन पर्यो नि त तपाईँ।
अब यस्तो छ, पक्कै पनि के छ भने एउटा चाहिँ गीत छ नि हाम्रो लोकप्रिय गीत, फुलको आँखामा फुलै संसार भन्ने, काँडै संसार, जस्तो आँखाबाट हेऱ्यो त्यस्तै
काँडाको आँखामा काँडै संसार मेरो बाबु, त्यही भएर मैले फुल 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 भएर जे होस् आँखा लगाइयो भनौँ न।
जे भने नि आपले।
एकदमै खुसी। अनि नाति बाबुले चिया खानुहोस्, एकदम एकदम हो। अब चिया खानुहोस्। अब बुढो मान्छे हजुर क्याफी हो कि के भन्नुहुन्छ म त बुझ्दिनँ भने।
अलि यो जाडो जाडो महिना छ, अब हजुरहरूको जमानाबाट चिया हुँदै आजकल कफीको चाहिँ नि फेसन छ, त्यसले गर्दाखेरि
ए भनेपछि क्याफी सुद्धा आइसक्यो। ए राम प्यार्नु साह्रै रमाइलो रहेछ एकदमै।
जाडोमा अलिकति जिउ तताउने काम।
अनि नाति बाबुले आशीर्वाद फिल्म खेल्नुभयो, साह्रै राम्रो छ त त्यो त। अब फिल्म खेल्ने सोच छैन, यति राम्रो मान्छे झन् झन् तरुण हुँदै आएर मेरी आमै कति राम्रो हुनुभएको
धन्यवाद त्यसको लागि। र यहाँले भन्नुभयो झैँ एउटा मैले पहिला आशीर्वाद भन्ने फिल्म गरेँ र त्यो धेरै श्रोताहरूले धेरै दर्शकहरूले मन पराउनु भयो, फिल्म हिट भयो र त्यो धेरै वर्ष पनि भइसक्यो, 13-14 वर्ष भइसक्यो त्यो फिल्ममा काम गरेको मैले। र अहिले आएर चाहिँ अब एउटा धेरै ठाउँबाट मैले चाहिँ भनौँ न एउटा धेरै चाहिँ नि भिडियोहरूको मार्फतबाट अनि धेरैबाट कम्प्लिमेन्ट पाउँछु आजकल चाहिँ भनौँ न, पहिलाको भन्दा पनि रामकृष्ण ढकाल चाहिँ भनौँ न एकदमै राम्रो देखिने यताउता कुराहरू अब त्यसले गर्दाखेरि एउटा एउटा जोस आइरहेछ मलाई।
एकदमै। भनेपछि अब फेरि फिल्म खेल्ने सोच छ कि छैन?
अनि अब हेरौँ अहिले, किनभने यो टेक्नोलोजीहरू पनि धेरै परिवर्तन भइसकेको छ, बनाउने तरिका फरक भइसकेको छ।
हो,
र जुन बेलामा मैले काम गरेँ त्यो बेलामा अलिकति धेरै नै भनौँ न टेक्नोलोजी फरक थियो र एउटा गर्ने सोच छ, सायद भयो भने एउटा राम्रो कथावस्तुमा
अब फिल्म खेल्न पर्यो, अब हिरोनीको साटा यसो मलाई पनि राख्नु पर्यो क्या नाति बाउ। यस्तो स्वर भए मान्छे, यस्तो एक्टिङ गर्ने मान्छे, यसो बुढो मान्छेलाई पनि घुसा भए साह्रै राम्रो हुने।
अवश्य पनि त्यहाँ रोल एकदमै त्यहाँ छैन भने पनि त्यो कथामा लेख्न लाएर भयो भने यहाँलाई म एउटा रोलमा चाहिँ नि
लेख्न लाएर भए पनि हुन पर्यो।
म राख्छु।
अब ओह्राली लागेको हरिणको चाल भयो। अब सबैजना दर्शक श्रोताहरूले मन पराउनु भएको छ। त्यहाँनिर रामकृष्ण ढकाल आउनुभयो भनेर मेरो सम्धि सम्धि नाति नतिना सबैजनाले हेर्नु भएको छ। अब एकचोटि ओह्राली लागेको गाइदिनु पर्यो हजुर।
हो र अवश्य पनि। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ओहो कति मिठो गाउनु भएको, मेरो त मनै कुटुक्क भएर पछि पछि लाएर हिँड्नु जस्तो हो। अब म पनि सुरु गरौँ बाउ, तपाईँले गा जस्तै अब मिलेन भने यताउता सुरताल के के हुन्छ त्यो मिलाउनु पर्यो। ए ओह्राली लागेको हरिणको चाल भो, यति हो नाति बाउ मलाई आउनु।
हस् हस्। र
साह्रै खुसी ला अब तपाईँसँग गफ गर्न पाइएछ। अनि अरू के छ त अब नयाँ कोसेलीहरू आउँदैछ कि दर्शक श्रोताहरूले अब प्रतीक्षा गर्नुभएको छ, कति बेला रामकृष्ण ढकालको गीत सुन्नु पाए लौन हजुर भन्नुभएको छ, के छ सोच?
अब यो त भर्खरै एउटा एल्बम आएको छ मेरो आवरण भन्ने, र त्यसपछि अब अर्को एल्बमलाई अलिक समय लाग्छ, अहिले यसकै प्रमोसनमा छु। र अब विशेष गरी त आजकल अब कलाकारहरू हामीहरू आजकल भनौँ न सोहरू नै गर्छौँ धेरै, र देश विदेशमा कार्यक्रमहरू गर्छौँ। अब अहिले नेपालमा पनि अब धेरै ठाउँमा महोत्सवहरूको सिजन छ, त्यतातिर पनि ऊ छ। र म यो जनवरीमा म युरोपतिरको कार्यक्रमको लागि पनि जाँदैछु। त्यसपछि अब भयो भने यो भनौँ न तपाईँको चाहिँ नि फेब्रुअरीतिर क्यानाडाको पनि प्रोग्रामको कुराहरू भइरहेछ। अब विशेष गरी अहिले सोहरूतिरै म व्यस्त छु।
अनि कति सालदेखि सुरु गर्नुभयो गीत सित गाउन? यसो अब तपाईँलाई त सबै गीतभरिमा मैले देखिया हुन्छु, आफै खेल्नु भएको हुन्छ, मुसुक्क हाँस्नु भएको हुन्छ, नाच्नु भएको हुन्छ, कहिलेदेखि सुरु गर्नुभयो त?
नाच्न त मैले नाचेको छैन, मैले नाचेँ भने फेरि मेरो
जे होस् त्यो अब त्यो हुन्छ नि के के हो त्यो एकदम ढिलो गीत यसरी मजाले मस्किँदै पारेर हाँस्या देखेको छु क्या मैले त।
अब त्यही हो, भिडियोमा आजकल चाहिँ नि हामी एउटा चाहिँ नि त्यो एउटा क्यारेक्टरमा एक खालको चाहिँ नि त्यो अभिनय गरिरहेको हुन्छ भनौँ। अहिले मेरो पछिल्लो म लडेको मात्र हुँ मरेको छैन भन्ने एउटा गीतमा मैले भनौँ न भिडियो गरेको छु र त्यो गीत आफैमै एकदमै अत्यन्तै एउटा भनौँ न मान्छेलाई उत्साह दिने खालको गीतहरू छ, गीत छ।
यो मनिष वशिष्ठजीले लेख्नुभएको र हाम्रो हरि लम्सालजीको म्युजिक र त्यसको भिडियोको पनि भनौँ न धेरै त्यसमा गरेको अभिनयको पनि धेरैले मन पराउनु भएको छ। र अर्को चाहिँ नि अब एउटा अर्को गीत छ मेरो यो आवरणमा, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु।
एकचोटि अलिकति गाइदिनु कि हजुर, नयाँ गीत भनेपछि साह्रै मन पर्ने फेरि।
र यो गीत चाहिँ नि भनौँ न यसको भिडियो चाहिँ म चाँडै बनाउँदैछु। र यो अहिले गत गएको चाहिँ नि इमेज अवार्डमा चाहिँ नि बेस्ट लिरिसिस्टको अवार्ड चाहिँ नि उहाँले पाउनु भएको थियो। साह्रै राम्रो शब्द भएको गीत छ, म दुई लाइन सुनाउँछु।
ल हुन्छ।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
मेरो बाबा साह्रै राम्रो, मेरो बुढाले तपाईँको गीत साह्रै सुन्ने हजुर। के गर्नु अब भूकम्प आएपछि मेरो बुढालाई सर्लक्क लहर गयो, साह्रै दुःख लाग्छ, कहिले कता त रुन मन लाग्छ। के गर्नु, तपाईँको गीत साह्रै सुन्नुहुन्थ्यो, एकदमै मिठो गाउनुभयो मेरो बुढा बाबा। तपाईँलाई अहिले मसारे मसारे गर्नुहुन्थ्यो। अनि के छ अब फेरि फिल्मको अफर आउनेवाला छ कि छैन?
अघि पनि कुरा भयो, फिल्मको एउटा अफर आइरहेछ र त्यसमा चाहिँ नि अब भनौँ न चाँडै त्यसको चाहिँ नि रिजल्ट आउँछ होला, अथवा त्यसको चाहिँ नि अहिले भनौँ न त्यो हामी श्रोता दर्शक माझमा त्यसको एउटा समाचार चाँडै मैले ल्याउन पाउँछु होला, हेरौँ के हुन्छ।
अनि नाति बाउ के छ, कस्तो छ यो गीत सङ्गीतमा अलिकति दुःख हुन्छ भन्छन्। अब तपाईँले त अब बच्चैदेखि गीत गाउनुभएको, सारे गम पद निसा के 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 भन्छन्। म पनि यसो गएको थिएँ सिक्नलाई स्कुलतिर, अब बुढाले लगिदिएको थिएँ के अरे सारे गम पद निसासम्म चाहिँ मलाई पनि आउँछ। हो त्यस्तो सिक्नुभयो कि भएन, अझै सिक्नुहुन्छ कि? यो गीती क्षेत्रमा चाहिँ कतिको जरुरी छ हजुर यो?
जरुरी छ, किनभने एउटा चाहिँ नि त्यो जग हो सिक्ने भन्ने कुराहरू। जस्तो अब आजकल अलिकति भनौँ न सिक्ने खालको ट्रेन्ड पनि छ। पहिला पहिला त्यो खालको भनौँ न गाह्रो थियो भनौँ होइन, एउटा व्यक्तिगत चाहिँ रूपमा गुरुलाई खोजेर सिक्नुपर्ने त्यो चिजहरू आजकल अब धेरै ठाउँमा स्कुलहरू छन् र सिक्नु भनेको एउटा त्यो घरको एउटा जग बलियो बनाए जस्तै हो। हामीले भूकम्पको सामना गऱ्यौँ, यहाँको पनि मैले भनौँ न दुःखद कुरा सुने। त्यो जग बलियो भएको भए चाहिँ घर भत्किँदैन थियो होइन, जग बलियो नभएको हुनाले घर भत्कियो।
हो
त्यसले गर्दाखेरि जग बलियो बनायो भने आफू चाहिँ नि टिक्न सकिन्छ। त्यसले गर्दाखेरि सङ्गीत एउटा आफैमा त्यो एउटा गिफ्टेड चिज हो हुन चाहिँ, त्यो ईश्वरीय then भन्छ नि होइन, त्यो देनले आउने चिज हो, सिक्दैमा चाहिँ नि हुने चिज होइन। तर सिक्ने भनेको चाहिँ त्यसलाई एउटा मलजल गर्नुको लागि, एउटा त्यसमा सुनमा सुगन्ध थप्नको लागि प्रकृति त एकदम जरुरी छ, त्यो त जरुरी छ।
भनेपछि प्रकृतिवाला आवाज पनि हुनपर्छ भनौँ न, भगवान्ले दिएको भन्छन् त।
सिकेर रहर पुरा गर्न सकिन्छ, तर राम्रो गायक बन्न चाहिँ नि केही न केही ईश्वरीय then जरुरी छ। तर त्यसलाई चाहिँ नि अब मलजल गर्ने, अब जस्तो यसमा पनि एउटा हेल्थको कुरा आउँछ, एउटा एजको कुरा आउँछ। मान्छे एज लाग्दै गएपछि, बुढो हुँदै गएपछि त्यो एउटा स्ट्यामिना रहँदैन। त्यसले गर्दा प्र्याक्टिसले चाहिँ त्यो खालको स्ट्यामिनालाई भनौँ न बनाउँछ होइन। त्यो चिजहरू त्यसले गर्दाखेरि एउटा सिक्न चाहिँ नि जरुरी छ।
बच्चैदेखि गीत गाउन सुरु गर्नुभयो होइन? अब त्यति बेला अब गाह्रो पिरो हुन्थ्यो नि त, अब बाबुआमाले नदिने, कसैको गीत क्षेत्र नजा नराम्रो छ भन्ने हुन्थ्यो, कतिको अप्ठ्यारो आइला हजुर?
आइलाग्यो, किनभने अब म पनि एउटा भनौँ न एउटा किसानको परिवारबाट आएको मान्छे, किसानको छोरा। र अब त्यो बेलामा काठमाडौँ बाहिर रहेर सङ्गीतमा लाग्ने भन्ने कुरा त्यति सहज थिएन होइन। अनि मेरो परिवारमा मभन्दा पहिला कोही पनि सङ्गीतमा चाहिँ हुनुहुन्थेन। त्यसले गर्दाखेरि उहाँहरूले चाहेर पनि मेरो इच्छालाई पुरा गर्न सक्ने स्थिति हुँदैन थियो र केही गर्न काठमाडौँ नै आउनु पर्थ्यो। र त्यसले गर्दाखेरि पनि एउटा मेरो भनौँ न सङ्गीतको जीवन अलिकति सङ्घर्षमय नै रह्यो। एउटा आफ्नो इच्छालाई कसरी पुरा गरौँ, मलाई सुन्ने मान्छे कहाँ होला होइन, त्यस्तो ठाउँ मैले कहाँ पाउँछु होला भनेर त्यो खोजी गर्दा गर्दै म चाहिँ काठमाडौँमा आइपुगेँ र काठमाडौँ आएर स्ट्रगल गर्दै अहिले चाहिँ नि अब यो एउटा भनौँ न यति यो ठाउँमा पुगेको छु जहाँ चाहिँ नि एउटा नेपाली कलाकारले अब अरू त्यस्तो धेरै अब सेलिब्रेटी भनेपछि त वास्तवमा धनी हुन्छ विश्वको सेलिब्रेटीहरू, तर हामी चाहिँ नि धनी छौँ इन the sense हाम्रो श्रोता दर्शकको मायाले नेपाली कलाकारहरू धनी छ र एउटा सर्भाइभ गरिरहेछौँ र अब अझै धेरै लामो जानु छ, त्यही नै हो।
अब हामी त अब बाउलाई स्वर सम्राटै भनेर चिन्छौँ। अब नेपालको कलाकारसँग गाउनुभयो कि यसो इन्डियातिर पनि गएर यसो गीत सित गाउनुभयो?
अब त्यो त बजैलाई थाहा हुनुपर्ने नि, मैले लता मङ्गेशकर
गाउँछु भनेर त सुनेको छु नि, अब त्यो पनि बुढो मान्छे बुद्धि छैन, हजुर बिर्सिने, अब के के हो के के
त्यही त नेपाली कलाकारहरूसँग त मैले गाएँ नै, तर एउटा म जीवनमा एउटा मैले भनौँ न एउटा राम्रो कर्म मैले गरेको रहेछु। धेरै यति धेरै नेपालीहरू श्रोताहरूको माया र एउटा चाहिँ नि भनौँ न हौसलाले गर्दाखेरि एउटा त्यो एउटा भनौँ न लक्की कलाकार पनि म साबित हुन पुगेँ। र लता मङ्गेशकर जो चाहिँ एउटा विश्वले नै मानेको कलाकार र अब हामीले त एउटा सरस्वती माता नै मान्छौँ होइन, उहाँ जस्तो कलाकारसँग चाहिँ स्वर मिलाउन पाएँ। यो जीवन चाहिँ नि वास्तवमा अब धन्य भइसक्यो, अब केही नगरे पनि मलाई लाग्छ पुगिसक्यो होइन,
पुगिसक्यो
पुगिसक्यो। तर अब बाँचुन्जेल कर्म त गर्नैपर्छ होइन, बाँचुन्जेल सङ्घर्ष छ, तर एउटा भन्ने मतलब एउटा जीवन चाहिँ सफल भयो होइन। त्यस्तो व्यक्तिसँग काम गर्न पाएँ र यति धेरै श्रोताहरूले त्यसको म्युजिक भिडियो बाँचुन्जेलीलाई त्यो गीतलाई यति धेरै मन पराइदिनु भयो, युट्युबमा एकदमै राम्रो भ्यू छ त्यसको होइन। त्यसले गर्दाखेरि एउटा फेरि म चाहिँ लामो समयदेखि सङ्गीतमा छु र त्यो गीतले र पहाडको छुकछुके रेल भन्ने गीतले चाहिँ नि फेरि म एउटा यङ्स्टरहरू अहिले, किनभने यो सङ्गीतमा लामो समय लाग्दाखेरि जेनेरेसन पनि चेन्ज भएर जान्छ, उहाँहरूको टेस्ट फरक हुन्छ र यो बाँचुन्जेललाई भन्ने गीतले चाहिँ मलाई एउटा बाहिर जाँदाखेरि यसको जुन भिडियो आयो, ओहो यस्तो भिडियो पनि नेपालमा बन्छ र अहिले यङ्स्टरहरू 8-10 वर्षको बच्चाहरूले पनि यो गीतलाई एकदमै मन पराउनु भयो र एउटा फेरि मलाई चाहिँ भनौँ न सङ्गीतमा चाहिँ अगाडि बढ्नलाई एउटा ठुलो चाहिँ प्रेरणा मिल्यो।
भनेपछि अब बिहे पनि गर्नुभएको छ, ठकुरीकी छोरी साह्रै राम्रीले बिहे गर्नुभएको छ। यस्तै राम्रो भएर पट्याउनु भएको हो कि अब कसो मागेर बिहा गरे हो कि भागेर गरे हो? यसो दर्शक श्रोताले हेर्नु भएको छ, भनिदिनु पर्यो।
अब भागेर त होइन, मैले परम्परागत हिसाबले नै मैले बिहा गरेको हुँ र मन पराएको चाहिँ आफैले हो। यसको पनि एउटा इन्ट्रेस्टिङ स्टोरी छ।
कसले मन पराउनु भयो? हजुरले मन पराउनु भयो कि बुहारी नानी?
मैले मन पराएँ, म बिहा गरौँ भनेर त्यो एउटा मैले भनौँ न एउटा मनस्थिति बनाइरहेको अवस्था थियो र एक दिन चाहिँ साप्ताहिक पत्रिका हेर्दाखेरि कान्तिपुर साप्ताहिक चाहिँ अब रेगुलर हेरिन्थ्यो, त्यसमा एउटा बिबिएको एड आएको थियो। त्यो एडमा half black and white picture थियो, फोटो छापिएको थियो। अनि त्यो फोटोलाई हेरेँ मैले, अनि अब एउटा चाहिँ संयोग भनौँ, यो बिहाबारी भन्ने कुरा लेखेको हुन्छ देखेको हुँदैन भन्छ होइन।
हो त नि।
अनि त्यो हेरेपछि मैले उहाँलाई त्यो कलेजमा गएर फलोअप गरेँ र त्यसपछि केही भेटघाट भयो र करिब 1.5 महिनाको भेटघाट भयो र एकअर्कालाई मन पराइयो। त्यसपछि उहाँको परिवारसँग मागेर मैले चाहिँ एउटा रीतिरिवाज होइन पूर्वक चाहिँ मैले बिहा गरेँ र अहिले 12-13 वर्ष भइसक्यो। अनि एउटा छोरी छ मेरो, रानी उसको नाम हो, र ऊ पनि एकदमै सङ्गीतमा चाहिँ नि जुन गीतको हामीले कुरा गऱ्यौँ लताजीसँग गाएको त्यो गीत चाहिँ नि उसले नेपालमा मसँग स्टेजमा धेरैवटा ठाउँहरूमा उसले गाएको छ र हाम्रो श्रोता दर्शकले पनि चिन्नुहुन्छ, युट्युबमा पनि उसको धेरै भिडियोहरू छ र हामी सम्पूर्ण परिवारै चाहिँ नि भनौँ न म्युजिकमै छौँ। मेरो वाइफले पनि एकाध कहिलेकाहीँ म्युजिक भिडियोमा काम गर्छ। अहिले पछिल्लो क्रममा मेरो आवरण एल्बममा रहेको तिमी आएनौ भन्ने गीतमा उसले भिडियो गरेको छ र निकै प्रशंसनीय काम उसले गरेको छ, धेरै प्रशंसाहरू उसले चाहिँ पाइरहेको छ। त्यही नै हो।
भनेपछि अब रानीलाई पनि बनाउन मन लाग्यो, अब गीत गाउने बनाउनु मन लाग्यो।
अब बच्चाहरूको इन्ट्रेस्ट अब चेन्ज हुँदै जान्छ। सानोमा उसले नेपाली गीतहरू मसँग गाउँथ्यो, आजकल इङ्ग्लिस गीत गाउँछ। अब ऊ चाहिँ बाई प्रोफेसन भोलि चाहिँ नि भनौँ न उसले चाहिँ नि के गर्छ त्यो आफ्नो उसको कुरा हो। तर अहिले चाहिँ नि अब मैले आफ्नो एउटा, म पनि एउटा सङ्गीतमा लागेको मान्छे भएको हुनाले केही सङ्गीतको शिक्षा उसलाई दिउँ भन्ने मेरो चाहिँ चाहना हो।
अब के छ, अब रामकृष्णज्यूले अब यसो आधुनिक गीत मात्र गाउने हो कि यसो लोकसोक पनि गाउनुहुन्छ?
लोक त एउटा हाम्रो चाहिँ नि जग नै हो, हाम्रो एउटा नेपाली सङ्गीतको एउटा जरा नै लोकगीत हो र लोकगीत त हामी सबैले गाएका छौँ। मेरो अधिकांश गीतहरू त्यो आधुनिक कलरमा आउने लोक आधुनिक गीत नै हो। त्यो चाहे ओह्राली लागेको हरिणको चाल भनौँ, चाहे चाहिँ चरीले त छाडेर गइगयो भनौँ, अथवा हिरा काट्ने हिरैमा राखेर भनौँ, धेरै गीतहरू त्यो लोक बेसबाटै आएको गीतहरू हो। र अहिले चलिरहेका पप भन्ने गीतहरू पनि सबै धेरै प्रायः जस्तो चाहिँ नि लोक भाकालाई नै त्यसलाई चाहिँ मोडिफाई गरेर आएका हुन्। लोक एउटा हाम्रो एउटा जग हो, त्यसले त्यो एउटा हाम्रो फेरि साँच्चीकै एउटा आफ्नो सङ्गीत पनि हो र आफ्नोपनको म्युजिक पनि हो, आफ्नो एउटा ओरिजिनालिटी चाहिँ नि ऊ पनि हो। त्यसले गर्दाखेरि त्यो एउटा अत्यन्तै मिठो पनि छ। र हामी नेपाली, नेपाल भनेपछि एउटा बहुभाषी बहुजाति र हाम्रो धेरै भनौँ न राम्रो रिच कल्चर छ। धेरै परापूर्वकालदेखि नै दोहोरी गाउने, के अरे यो रोदी रोदी घर रोदी गाउने भन्ने चाहिँ नि त्यो परम्परा त्यसरी आएको हुनाले पनि नेपाली सङ्गीत चाहिँ अत्यन्तै धनी छ। अब हुनसक्छ, मलाई लाग्छ अझै नेपाली सङ्गीतको चाहिँ एउटा प्रचार प्रसार त्यति जुन रूपमा हुनुपर्ने त्यति हुन नसकेको हो, तर लोकगीत त एकदमै हाम्रो एउटा मुटु हो र त्यो हामीले जहिले पनि म मेरो सङ्गीतमा जहिले पनि म त्यसलाई मैले समावेश गरेको हुन्छु।
अब अर्को कुरा सोध्न मन लाग्यो, अब हजुरले छिटो गीत नगाइकन एकदम ढिलो प्रकारको यो रुवाउने टाइपको गीतहरू, म त बुढो मान्छे साह्रै रुन्छु, हजुर यस्तो गीत मात्र गाउनुहुन्छ, किन छिटो गीत गाउँदा हुँदैन र?
छिटो गीत पनि मैले गाएको छु, मेरो नजिक आउनुमा माया लाउनुमा भन्ने गीतहरू भयो। त्यसपछि मैले फिल्महरूमा धेरै गीतहरू गाएको छु, जस्तो एउटा गीत निकै पपुलर छ तपाईँको सीमारेखा भन्ने फिल्ममा छिटको गुन्यु तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा भन्ने गीतहरू छ। तर एउटा कस्तो हुँदो रहेछ भने एउटा म सुरुदेखि नै मलाई अलिकति सेन्टिमेन्टल गीतहरू मनपर्ने, सानैदेखि नारायण गोपालज्यूको फ्यान म, र एउटा गीत गाउने एउटा स्टाइल पनि मेरो त्यस्तै हुँदै गयो र पछि गएर एउटा त्यो आफ्नो एउटा ट्रेडमार्क पनि बन्यो। र अब धेरै मान्छेहरूले मलाई अब त्यसबाट बाहिर पनि जान दिनुहुन्न, म जस्तो खालको गीत गाइरहेको छु तपाईँले त्यस्तै गाउनुपर्छ, कहिलेकाहीँ यसो अलिकति बाहिर जान खोज्यो भने होइन हुँदैन भनेर म त जान त गइरहेको छु, किनभने एक्सपेरिमेन्ट त गर्नुपर्छ। लामो समय म्युजिकमा भएपछि हामीले एउटा आफ्नो गलाको एउटा चाहिँ नि भनौँ न दायरालाई अलिकति फराकिलो पनि बनाउनुपर्छ, त्यो चिज पनि गरिरहेको छु। तर मोस्टली चाहिँ नि एउटा मेलोडी सङ र अलिकति सेन्टिमेन्टल, र त्यसमा मलाई खुसी पनि लाग्छ बजै, किनभने तपाईँको म आफू पनि स्ट्रगल गरेर म्युजिकमा आएँ र म श्रोताहरूसँग दर्शकहरूसँग दुःख बाँड्न चाहन्छु। खुसीमा त साथी सुखमा हजार भेटिन्छन्, दुःख बाँड्ने एउटै हुन्छ भने जस्तै, त्यसले गर्दाखेरि दुःख बाँड्न चाहन्छु।
एउटै हुन्छ हजुर।
त्यसले गर्दाखेरि पनि मेरो श्रोता दर्शकहरू अलिकति भनौँ न भावनात्मक हिसाबको मान्छेहरू म भेट्छु र उहाँहरूको कहिलेकाहीँ त्यो एउटा दुःखमा म चाहिँ एउटा साथी बन्न पुग्छु, त्यो म त्यसमा गर्व पनि गर्छु।
ए हजुर रामकृष्णज्यू बिन्दासमा आउने, यही रुपैँले भुतुक्क बनाउने भन्नु पर्यो मैले, दर्शक श्रोता सबै हुनुहुन्छ। अब यो गीत सङ्गीतको क्षेत्रले हजुरले कसरी लिनु भएको छ हजुर?
अब गीत सङ्गीतको क्षेत्र भनेपछि अब यो एउटा अत्यन्तै यसको एउटा छुट्टै एउटा पहिचान छ, एउटा छुट्टै खालको एउटा सद्भाव माया छ। मैले अघि पनि भने तपाईँको चाहिँ नि वास्तवमा चाहिँ नि सेलिब्रेटीमा पर्छौँ हामी। सेलिब्रेटी भनेपछि विश्वमा धनीहरू हुनेहरू नै सेलिब्रेटी हो, त्यो चाहे खेलाडी होस्, चाहे चाहिँ नि म्युजिक कम्पोजर होस्, सिङ्गर होस्, सिनेमाको चाहिँ नि एक्टर होस्, एक्ट्रेस होस्, होइन। तर हामी कहाँको परिवेश अलिक फरक छ। तर यति मात्र हो कि नेपाली सेलिब्रेटी चाहिँ एउटा हाम्रो यति धेरै श्रोता दर्शकको माया पाउन हामी सफल छौँ। र तपाईँको कहिलेकाहीँ भनौँ न अब धनी गरिब सबै मान्छेहरू हुन्छन्, कहिलेकाहीँ तपाईँको एउटा कोही एउटा धनी मान्छे चाहिँ नि अरबपति चाहिँ नि यहाँ जन्मेपछि सबै मान्छे मर्छ होइन, त्यो मऱ्यो भने उहाँको आफन्तहरू रोलान्, त्यो ऊ होला। तर अब हामी भोलि चाहिँ नि भनौँ न एक दिन त मर्नुपर्छ, मऱ्यो भने तर एउटा हामीलाई सम्झेर रुने मान्छेहरू चाहिँ धेरै कमाएको जस्तो लाग्छ होइन। त्यो चिज सङ्गीतले दिन्छ र हरेक चिजमा चाहिँ नि तपाईँको भनौँ न पैसै ठुलो कुरा भन्ने जरुरी छैन, एउटा हामीले कमाएको एउटा सद्भाव माया त्यो सबैभन्दा ठुलो छ र त्यो चिजमा मैले इन्जोय गरिरहेको छु। लाइफमा चाहिँ एउटा लामो समय यात्रामा हिँड्दाखेरि सङ्गीतमा पनि उतार चढाव आउँछ, लाइफमा उतार चढाव आउँछ, त्यो सबैको जीवनमा एउटा जरुरी छ। दुःखले नै सुखको अनुभूति गराउँछ। त्यसले गर्दाखेरि अब लाइफमा अगाडि हिँड्दै जाँदाखेरि के के हुन्छ हेर्दै जाउँ। तर म चाहिँ नि रहेसम्म नेपाली गीत सङ्गीतमा एउटा राम्रो स्तरीय गीत गाएर अगाडि बढ्ने चाहिँ नि भनौँ न योजनामा छु।
बढिसक्नु भएको छ। कसको प्रेरणाबाट यहाँसम्म आउनुभयो त हजुरलाई अब यसो सम्झिनु पर्दा?
एउटा प्रेरणा भन्ने गर्लफ्रेन्ड थियो, अनि उसको लभको कारणले गर्दाखेरि
भनेपछि उसको प्रेमले गर्दा यहाँसम्म आउनुभयो। फेरि बुहारी नानीले सुन्नुभयो भने ठटाउनुहुन्छ।
अब यो किनभने यो धेरै आइराख्ने प्रश्न हो। अब सिरियसली जानुभन्दा पनि मलाई त्यही भन्न ठिक होला जस्तो लाग्यो होइन।
एकदमै रमाइलो भयो, एकदमै रमाइलो।
होइन, यो रमाइलो गरे हो एक्चुअली। अब प्रेरणा भनेको पक्कै पनि अब मलाई मन पराउने, मेरो आवाजलाई मन पराएर हौसला दिने होइन, त्यो बेलामा जसले सुनेर मलाई साथ दियो, ए तेरो राम्रो छ ल गा होइन, ल यहाँ जा उहाँ जा होइन भन्ने, र गाली गर्ने मान्छेले पनि प्रेरणा दिनुभयो।
भनेपछि दर्शक श्रोतालाई
किनभने त्यो बेलामा चाहिँ जसले चाहिँ नि गाली गर्यो, त्यो गालीले गर्दाखेरि एउटा भित्र एउटा झन् एउटा आत्मविश्वास दह्रो भयो, म चाहिँ झन् गरेर देखाउँछु एक दिन होइन, म त्यो गाली गर्ने मान्छे पनि प्रेरणाको स्रोत हुनुहुन्छ।
हो एकदम।
र पछि गएर हामीभन्दा जति पनि सिनियर मोस्ट आर्टिस्टहरू हुनुहुन्छ जसको गीत सुनेर हामी आयौँ, उहाँहरू सबै मेरो प्रेरणाको स्रोत हो। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले पनि भनौँ न साथ दिनुभयो, माया गर्नुभयो, उहाँहरू सबैजना।
यति बेला हामी बिन्दास टिभीको बिन्दास गफमा काउलीबुढी सो ल्याएर बिन्दास बजैसँग छौँ। चर्चित गायक हुनुहुन्छ, एकदमै गजब गायक हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। नायक गायक सबै भन्न मिल्छ हजुर। स्वर सम्राट हुनुहुन्छ रामकृष्ण ढकालजी हुनुहुन्छ। उहाँलाई फेरि पनि सलाम गर्छु बुढो मान्छेको तर्फबाट। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोता, तपाईँले जसलाई माया गर्नुहुन्छ उसलाई?
अब सबैभन्दा त मलाई के भने यो बिन्दास टिभीमा आएर कुरा गर्दाखेरि अत्यन्त खुसी लाग्यो। र मैले अघि पनि भने मलाई हाम्रो बजैसँग भेटेर एकदम खुसी लाग्यो, किनभने अब यो
मलाई झन् एकदमै खुसी। मेरा बाबा अस्ति पनि भेटेको थिएँ बानेश्वरमा, त्यो नयाँ वर्षमा खुबै मिठो गाउनु भएको थियो।
यो यो त्यही त त्यहाँ पनि यहाँले चाहिँ त्यो कार्यक्रम उद्घोषण गर्नुभएको थियो र अहिले पनि अब भनौँ न म्युजिकमा पनि यति यो उमेरमा पनि गीत गुनगुनाउनुहुन्छ होइन।
साह्रै म एउटा गीत गाइदिउँ हजुर, सुन्ने?
प्लिज
ए सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तली मै कतिमा राम्रो दरबार मार्यो नि गायकज्यूले मार्यो। ए सुन्तली मै कतिमा राम्रो दरबार मार्यो नि गायकज्यूले मार्यो। साह्रै राम्रो भएर साह्रै मिठो स्वर भएर मार्यो भने हजुर।
पहिला सङ्गीत अलिअलि सिक्नुभयो जस्तो लाग्यो मलाई, किनभने त्यो
सिकेको थियो हजुर। यहाँ चण्डी प्रधान काफ्लेज्यू हुनुहुन्छ, उहाँसँग यसो गएको थिएँ।
तपाईँको त्यो सुर, किन म त जज पनि हो होइन, म पनि जज गर्छु, एउटै सुरमा मजाले त्यो स्केल चेन्ज नगरी गाउनु भने चाहिँ केही न केही सङ्गीतको ज्ञान त यहाँले लिनुभएको जस्तो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो मलाई।
एकदमै जज गर्नुहुन्छ, मलाई थाहा छ। भनेपछि मैले नि गाउन सक्छु कि क्या हो नाति बाबु? ल धेरै धन्यवाद।
अब एउटा के अरे हाम्रो लताजीसँग गाएँ, अब उहाँको पनि अब उमेर भनौँ न अहिले त 87-88 वर्ष भइसक्नुभयो, यहाँको उमेर मलाई थाहा छैन, तर अब अर्को चाहिँ नेपालको सिनियर मोस्ट सिङ्गरसँग चाहिँ गाउनु पर्ला जस्तो, अब चाहिँ चाँडै त्यो योजना हो, त्यस्तै योजना बनाउनु पर्ला जस्तो।
म पनि 80 वर्ष पुगिसकेको भनेपछि हामी बुढी सँगै सँगै भएछौँ भनौँ न।
अनि मलाई खुसी लाग्यो र बिन्दास टिभी को यो रमाइलो गफ भयो र म एकदमै भनौँ न हाम्रो सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शकहरूलाई अब त्यही हो, हामी एउटा सङ्गीतमा चाहिँ नि लागिरहेछौँ यहाँहरूको माया प्रेरणाले र यहाँहरूको चाहिँ नि एउटा माया सद्भाव हामीलाई सधैँ नै चाहिन्छ र हामी त्यही रूपले चाहिँ नि आफ्नो मेरो गर्नुपर्ने मेरो कर्तव्य म गर्दै जान्छु। यहाँहरूले आफ्नो चाहिँ नि भनौँ न एउटा चाहिँ नि हामीलाई त्यही रूपले चाहिँ नि एउटा जजमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला, त्यही नै हो।
धन्यवाद हजुर, यहाँसम्म आउनुभयो बिन्दास टिभीको बिन्दास गफमा बुढी बजैसँग गफ लाउनुभयो, मलाई साह्रै खुसी लाग्यो। फेरि पनि आउँदै गर्नु होला हजुर। हजुरको अपेक्षा हस्त नमस्ते हजुर, हेर्दै गर्नु होला बिन्दास।
बिन्दास टिभी।